तपाईँ यदि स्मार्टफोन चलाउँदै हुनुहुन्छ भने विचार गर्नुहोस्, तपाईँको गुगल लक हुन नि सक्छ। तपाईँको गाउँघरतिर वाइफाई नहुँदाखेरि भेरिफाई गर्नुपर्ने हुन्छ गुगल एकाउन्ट लक। त्यसैले तपाईँलाई यो अत्यन्त जरुरी भिडियो मैले देखाउन लागिरहेको छु र मोबाइल स्मार्टफोन जति मानिसहरूले चलाउनु भएको छ, यो अति उपयोगी भिडियो हो, जसले तपाईँलाई घरमै बसी बसी त्यो लक लाग्ने नलाग्ने हेर्न सक्नुहुन्छ। फोकटिया तपाईँको पैसा पनि खर्च हुँदैन। देख्नुहोला, म भिडियो देखाउँछु। यदि यो भिडियो मन परेमा प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेल नजिकै भएको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। हेर्नुहोस्, अब यो भिडियोमा एफआरपी अन छ कि छैन म देखाउन जाँदैछु तपाईँलाई। पावर अफ गर्नुहोस्। पावर अफ गरिसकेपछि ब्याट्री रिमुभ गर्दैछु म, एकचोटि देखाउँदैछु तपाईँलाई। Power on, home button, volume down एकसाथ थिच्नुहोस्। एकसाथ थिच्ने बित्तिकै त्यहाँ अप्सन देखा पर्छ। अब भोल्युम अप थिच्नु होला। देख्दै हुनुहुन्छ एफआरपी अन। जस्तो तपाईँलाई मैले यो एफआरपी अन, यदि तपाईँ एफआरपी अन यदि तपाईँको सेट छ भने अन हुँदाहुँदै तपाईँले प्याटर्न बिर्सिनु भयो, यदि तपाईँको कुनै लकहरू बिर्सिनु हुँदाखेरि रिसेट गर्दाखेरि, हार्ड रिसेट गर्दाखेरि अथवा तपाईँको लक लाग्ने सम्भावना हुन्छ। तपाईँलाई लक नलागोस्, पहिले मेरो मोबाइल सुरक्षित राख्छु भन्ने सोच हो भने हेर्दै जानुहोस्, तपाईँलाई म त्यो सबै सिकाउँछु। यदि मन परेमा प्लिज लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। तपाईँलाई अत्यन्त उपयोगी भिडियो देखाउँदैछु मैले, जो कोहीले नि आफू घरमै बसी बसी मेरो एफआरपी अन छ कि छैन, पसलेले मेरो कुनै पैसा फोकटिया खाँदैछ कि अनावश्यक लिँदैछ कि, तपाईँ आफै देख्दै हुनुहुन्छ। म तपाईँ सामुन्ने देखाउँदैछु। सामु हेर्नुहोला, सेटिङमा जानुहोस्, अबाउट डिभाइसमा जानुहोस्, सफ्टवेयर इन्फोमा जानुहोस्, ब्लेड नम्बर्समा क्लिक गरिरहनुहोस्। क्लिक गरिसकेपछि डेभलपर अप्सन आउनुपर्छ। डेभलपर अप्सनमा आइसकेपछि तपाईँको ओएमई अनलक यसलाई अन गर्नुपर्छ। ड्रबिङ मोड अन, जस्तो ब्याक गरौँ, एकचोटि हेरौँ फेरि अन भयो कि अन भयो। र त्यसको अलावा हामीले जिमेल एकाउन्ट हाने हुन्छौँ, जिमेल एकाउन्टमा हुन्छ, यहाँ जानु होला गुगल। अब यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ गरिसकेपछि तपाईँको एफआरपी अन छ कि छैन तपाईँ देख्न सक्नुहुन्छ। जस्तो अब तपाईँको एफआरपी अनलक भइसकेको छ जहाँसम्म लाग्छ मलाई। हेरौँ, ओएमई अन पनि गुगल एकाउन्ट पनि हामीले रिमुभ गरिसक्यौँ। तपाईँको लागि यो अत्यन्त उपयोगी भिडियो छ। प्लिज सब्सक्राइब, लाइक र बेल नजिकको बेल आइकन थिच्न नबिर्सिनु होला। जस्तै अघिको जस्तै volume power on, home button र भोल्युम डाउन एकसाथ थिच्नुहोस्। देख्नुहोस् एफआरपी अफ भएको छ। एफआरपी अफ भएको देख्न सक्नुहुन्छ। तपाईँलाई अत्यन्त उपयोगी भिडियो छ। तपाईँको घरमै बसेर पैसा मोबाइलमा बचत गर्न सक्नुहुन्छ। र तपाईँलाई म यस्तै मोबाइल चलिरहन्छ, चार्ज नहुने, चार्जिङ पोर्ट पनि केही भएको छैन, त्यस्तो पनि देखाउने छु। प्लिज त्यो भिडियो म केही समयपछि निकाल्छु। तपाईँलाई मन परेमा लाइक सब्सक्राइब गर्न प्लिज।